आज जे गर्यो राप्रपाले त्यो बहुत राम्रो गर्यो। राजावादी भनौँ, राजा भनेको 3 करोडको हुनुपर्छ।
उम्,
इभन राजा ज्ञानेन्द्रले बुझ्नुपर्छ। राजावादीले आफ्नो खुट्टा पसार्न खोज्छ, त्यस बेलामा राज संस्था कमजोर हुन्छ। आफ्नो स्ट्रेङ्थ बुझ्नुपर्छ, आफ्नो तागत बुझ्नुपर्छ।
हजुर।
अहिले बल्ल यिनीहरूले बुद्धि पुऱ्याए। को चाहिँ आन्दोलित छैन? तपाईँ किन शिक्षक भन्नुहुन्छ, किन डाक्टर भन्नुहुन्छ, किन राजावादी भन्नुहुन्छ? यी तीनजनाबाट
हजुर।
चाहिँ वाक्क भएर यिनीहरूको विरोधमा आन्दोलित छन्। यिनीहरूलाई नहटाइकन तपाईँहरूको माग पुरा हुन्छ कसरी?
उम्,
कुनै पनि शिक्षक यस्तो छैन होला कुनै पार्टीबाट आबद्ध नभएको। यी तीनजना नेताले कसैको हित हेर्छन् भने बिचौलियाको।
उम्,
तपाईँ आफ्नो लागि गर्न खोज्दै हुन्छ कि राजाको लागि मात्रै गर्न खोज्दै हुन्छ कि 3 करोड नेपाली र नेपालको लागि गर्न खोज्दै हुन्छ, त्यो चिज स्पष्ट गर्न सकेका छैन कुनै पनि नेताले। किसनजी पनि यस्तै कुरा भन्नुहुन्थ्यो, कुनै चिज पुग्यो त किसनजीको? कुनै पनि पार्टी
उम्,
आफ्नो र आफ्नो गुट बाहेक राष्ट्रको सोच रहन्छ नि।
उम्,
बिना ढेउवा के बाहर भेज्दै भनेर भन्ने पनि नेता तपाईँले सुन्नु भएकै छ नि त।
हो। हो।
आफ्नो बुढोको लागि के अरे भोट मागिदिँदाखेरि फ्री भिसा दिन्छु भन्ने पनि अहिले मन्त्री नै हुनुहुन्छ नि। त्यसको लागि राजनीति हो। यो राजाले पनि कान खोलेर सुन्नु ज्ञान। विष्णुको अवतार भनेर चाहिँ पूजा गर्थे कि गर्थे, मेरै हजुरबाले गर्नुहुन्थ्यो, अर्को त कुरै छोड्नुहोस् न, मैले आफ्नो आँखाले देखेको चिज।
हो।
त्यो के हो त? हिन्दूले राजा ल्याउँदैन। ल, हिन्दू धर्म मात्रै छ त नेपालमा।
त्यसो भए राजा।
घुमिफिरी कुहिरोको टाउकोमा टक्क भने जस्तो। यो चाहिँ मैले तपाईँलाई ठोकुवा भन्ने। अब यसको अर्थ तपाईँहरू आफै लगाउनुहोस्, श्रोतालाई पनि दिमाग लाउन दिनुहोस् न। यिनीहरूले कोसँग माग्दैछन्?
उम्,
कोसँग माग्दैछन्? जोसँग दिने क्षमतै छैन। एउटा भिख माग्ने व्यक्तिसँग तपाईँले 1 लाख रुपियाँ सापट्टि माग्नुभयो भने दिन सक्छ? यस्तो सरकारसँग के मागेको? म राजावादीलाई पनि भन्दैछु, कमल थापालाई पनि भन्दैछु, लिङ्गदेनलाई पनि भन्दैछु, नवराजीलाई पनि भन्दैछु।
हजुर।
म त यिनीहरूको जमानाकै मान्छे हो नि। उनी राजनीतिमा आउनुभन्दा पहिले म राजा महेन्द्रलाई चिन्थेँ। उनीहरूलाई जब यो नेतृत्वमाथि विश्वास रहेनछ र त चालु राखेको छ नि त आन्दोलन त। शेरबहादुर, प्रचण्डजी, ओलीजी तिनटैको सरकार बनाउनुहोस्, तिनटैलाई प्राइम मिनिस्टर एउटा संविधानमा संशोधन गर्नुपर्छ कि के गर्नुपर्छ, तिनवटा प्राइम मिनिस्टरको कुर्सी राखिदिएर तीन मुखलाई एकैचोटि बोल्न लाउनुहोस्, गर्न सक्दैन।
उम्, हजुर।
कहिलेकाहीँ आँप चुस्नुहुन्छ नि, चुस्ने आँप मुख काटेर चुस्दाखेरि भित्र किरा छ भने तपाईँले किरा सुई सुई निल्नुहुन्छ, तपाईँलाई थाहा पनि हुँदैन। यो व्यवस्था यस्तो। त्यो 14 महिनापछि शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि के चाहिँ जादुको छडी छ कि नेपाल चाहिँ अर्को रूपमा लिन्छ, अगाडि बढ्छ भने के छ त्यो चाहिँ सोध्नुहोस्।
उम्, उम्,
आज के छ भने त्यो बिचौलियाको लागि यिनीहरूले भ्रष्टाचार गर्नु परेको छ। कर छ हेर्नुहोस्, जुन जुन अहिले यहाँ नाम चलेका बिचौलियाहरू छन् जसले रातको 12 बजे चाहिँ यहाँ चाहिँ के अरे गठबन्धन बनाउँछ, ती पहिले शेरबहादुरहरूको ओलीहरूको खुट्टा समात्थे।
हो।
मै प्रमाण दिन्छु नि, किन गगनकामा जनताले रातको 12:30 बजे कसको बेडरुम भन्नुहोस् न, बेडरुम भन्नु र बैठक रुममा 12 बजे जानु एउटै कुरा हो।
हजुर।
जसको बेडरुममा गएर मान्छे प्रधानमन्त्री हुन्छ त्यो मान्छे प्रधानमन्त्रीको बेडरुममा जानलाई चाहिँ त्यसको रोक हुन्छ। त्यही फोटो पुष्टि हो भने त्यो राति 12 बजेको फोटो जुन 4 जनाको नाम लिएँ मैले, ननिक्लिएको भए प्रमाण हुन्थ्यो त।
हो।
बिचौलियाको काम गरेन भनेदेखि बिचौलियाले यिनीहरूको पोल खोलिदिन्छ। त्यो जमाना गयो भनेको अब जसले आफ्नो अधिकार खोज्छ त्यो अधिकार खोज्नेलाई सबैले सहयोग गर्छ।
उम्,
ओलीजी यो व्यवस्थाको लास्ट प्राइम मिनिस्टर भन्ने मान्छे नै म हुँ। 18 वर्षमा 14वटा सरकार किन बन्छ?
उम्,
विश्वास भए टुट्छ। ती शिक्षक नभए यी नेता अहिले सरकारमा हुन्थे होला। सरकारले नै खाएको छ त आफैले ओकल्न कसले खोज्छ? त्यो 20 अरबमा अब सुन्नुहोस् तपाईँ आनन्दले, त्यो 20 अरबमा म्याक्सिमम नेपालमा छडेको छ भने 5 अरब।
हजुर।
त्यो एयरपोर्ट कुन चाहिँ दिन यो ढल्नु, यो सरकार यो व्यवस्था ढल्नुभन्दा पहिले चाइनालाई यिनीहरूले सिग्नेचर गरेर दिन्छ, त्यो लेखेर राख्नु। सरकार बनाउनु र आफू त्यतातिर पहिला जानु बाहेक अर्को काम के गरेछ यी सांसदहरूले? ए बाबा, यो पैसा पचाउनको लागि, हामीलाई बेकुफ बनाउनको लागि मलाई एक महिनाको टाइम दिनु, 4जना मैले भनेको विशेषज्ञ मलाई दिनु, मलाई मैले मागेको डाटा इन्फर्मेसन दिनु, कुन कन्स्ट्रक्सनमा कति खर्च भयो निक्लिन्छ, सारा सिक्वेन्स ती नै लाइभ तपाईँ सो देखिराख्नु भएको छ भने अनि त्यसमा ढाँट्न मिल्छ? मलाई योगेशजीले के भन्थ्यो भने, दाइ तपाईँ नै कुरा गर्नुहोस् है, त्यसरी डराउँछ नि यिनीहरू ओलीजीसँग, ओलीजीको अगाडि त बोल्नै सक्दैन। त्यही हिजबुल्ला र के अरे हमासका ढाड भाँचिएका जुन नेताहरू बाँकी छन् उनीहरूले सेफ ठाउँ खोजेको, त्यो सेफ ठाउँ भनेको पाकिस्तान भनेर, किनभने त उनीहरूलाई त मुस्लिम कन्ट्री नै चाहियो।
हजुर।
नेता हुनु जन्मले नेता हुँदैन।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
नेपालमा अहिले आन्दोलनै आन्दोलन छ। शिक्षकहरू आन्दोलनमा, प्रहरीको दमन, चिकित्सकहरू आन्दोलनमा, कर्मचारी पनि आन्दोलनमा आउने कुरा छ, यता राजावादीहरू पनि आन्दोलनमा छन्। तर राजावादीहरूले आज फरक दृश्य देखाएका छन्। विभिन्न समूहमा विभाजित भएका राजावादीहरू आज राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आयोजना गरेको कार्यक्रममा एकै ठाउँमा आउन सफल भएका छन्। रत्नपार्कमा आयोजना गरेको विरोध सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देलदेखि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीसम्म, गङ्गा चौधरी, कमल थापा सबैले संयुक्त रूपमा हात उठाएर एउटा सन्देश दिन खोजेका छन्। केही होला अब?
हेर्नुहोस् महेश भाइ, अङ्ग्रेजीमा भन्छ united we stand, divided we fall. बल्ल यिनीहरूको बुद्धि आएछ। हाम्रो राजनीति बिग्रेकै यही कारणले हो।
हजुर।
नेपालमा एकता नभएर, राष्ट्रियता नभएर, आत्मविश्वास नभएर, आत्मसम्मान नभएर बिग्रेको हो नि त।
हजुर।
आज जे गर्यो राप्रपाले त्यो बहुत राम्रो गर्यो, राजावादी भनौँ न है, राम्रो गर्यो।
हो।
मेरो राजावादीहरूलाई एउटा सल्लाह के छ भने,
के सल्लाह छ बस्नेतज्यू, भन्नुहोस्।
के सल्लाह छ भनेदेखि राजा भनेको 3 करोडको हुनुपर्छ। 3 करोडको राजा हुनको लागि 3 करोडलाई एउटै सूत्रले बाँध्नुपर्छ।
हजुर।
त्यो बाँध्ने सूत्र के हो त्यो पहिले राजावादीले बुझ्नुपर्छ, इभन राजा ज्ञानेन्द्रले बुझ्नुपर्छ। त्यो हो देशको सभ्यता, देशको आस्था, देशको संस्कृति।
हजुर।
त्यो भयो भने मात्रै राज संस्था दह्रो भएर बस्न सक्छ। त्योभन्दा बाहिर जब राज संस्था जान्छ या राजावादीले आफ्नो खुट्टा पसार्न खोज्छ, त्यस बेलामा राज संस्था कमजोर हुन्छ। आफ्नो स्ट्रेङ्थ बुझ्नुपर्छ, आफ्नो तागत बुझ्नुपर्छ।
हजुर।
तपाईँ एकजना कोही व्यक्ति होला, उसँग बल बेसी छ भने उसले कुनै काम गर्नु पर्यो भने उसँग जे बेसी छ त्यही युज गर्छ क्या, बलै युज गर्छ।
हजुर।
जोसँग बल छैन त्यसले के युज गर्छ? त्योसँग दिमाग छ भने उसले दिमाग युज गर्छ। जस्तो 10 मन सामान एक ठाउँमा भयो, 2 क्विन्टल सामान एक ठाउँमा भयो, एउटा मान्छेले 2 क्विन्टल त उठाउन सक्दैन, हो कि होइन?
हजुर।
तपाईँसँग बल छ भने तपाईँ के गर्नुहुन्छ, गएर ठ्याम्म अँगालो हाल्नुहुन्छ, उचाल्न सक्छु कि भन्नुहुन्छ, तपाईँ उचाल्न सक्नुहुन्न। त्यसपछि तपाईँले बुद्धि लाउनुपर्छ। बुद्धि लगाएपछि के गर्नुहुन्छ, तपाईँ 25-25 किलो बोक्न सक्नुहुन्छ भने 25-25 किलोमा 2 क्विन्टललाई तपाईँ बाँड्नुहुन्छ। एकपल्टको बदलामा 4पल्ट 8पल्ट लगाउनुहुन्छ, सामान त पुऱ्याउनुहुन्छ, लक्ष्य प्राप्त गर्नुहुन्छ भन्नेको कुरा त्यो।
हजुर।
अहिले बल्ल यिनीहरूले बुद्धि पुऱ्याए।
हजुर।
अब यिनीहरूले अरू सबै चिज छोडेर देशको सभ्यता, आस्था र हाम्रो संस्कृतिमा जोड दिनुपर्छ।
हजुर।
त्यति भएपछि 3 करोड नेपाली जोडिन्छ। अब तपाईँले भन्नुभयो देशभरि आन्दोलनको कुरा छ भने को चाहिँ आन्दोलित छैन?
हो, आन्दोलनै आन्दोलन छ अहिले बस्नेतज्यू।
तपाईँ किन शिक्षक भन्नुहुन्छ, किन डक्टर भन्नुहुन्छ, किन राजावादी भन्नुहुन्छ, किन के अरे सहकारी पीडित भन्नुहुन्छ? तपाईँ एक शब्दमा के भन्नुहोस् भनेदेखि 3 करोड नेपाली यी 3जनाबाट
हजुर।
चाहिँ वाक्क भएर यिनीहरूको विरोधमा आन्दोलित छन्। सबैका बेग्लै बेग्लै माग छन्, हेर्नुहोस् अघि।
हो।
तर त्यो माग कसले पुर्याइदिएको छैन, त्यो माग माग्नुपर्ने अवस्था कसले पुरा, यी नै तीनजना हुन्, ओलीजी, शेरबहादुरजी, प्रचण्डजी। त्यो त क्लियर भइसक्यो।
हजुर।
त यिनीहरूलाई नहटाइकन तपाईँहरूको माग पुरा हुन्छ कसरी? मलाई बडा आनन्द आएको छ, मलाई अलिकति विश्वास पनि आएको छ। जब टिचर्सहरूले आफ्नो आन्दोलन अझै चर्काउँदै लगे है, मैले सोचेको थिएँ 3-4 दिन अगाडि शेरबहादुरजी, प्रचण्डजी, ओलीजी सँगै बसेर यो संविधान र यो व्यवस्था चाहिँ हामीहरूले चाहिँ बचाउनुपर्छ।
हजुर।
व्यवस्था भनेको यो यिनीहरूको नजरमा गणतन्त्र होइन, बचाउँछौँ भनेर भनेपछि मैले शिक्षक आन्दोलन चाहिँ नरम हुन्छ होला भनेर सोचेको थिएँ।
लोकतन्त्र, गणतन्त्र।
किन भन्नुहुन्छ महेश भाइ भने
हजुर।
कुनै पनि शिक्षक यस्तो छैन होला कुनै पार्टीबाट आबद्ध नभएको, त्यो त मान्नुहुन्छ तपाईँ?
हो हो।
किनभने सबैको स्ट्रेङ्थ चाहिँ टिचर हो र स्टुडेन्ट हो।
अनि प्रधानमन्त्रीज्यूले नि भन्नुभएको छ नि, मैले शिक्षकहरूको ट्रेड युनियन बनाएको सम्झना गराउनु भएको छ शिक्षकहरू।
हो त उहाँलाई अहिले दुःख के भयो भनेर भने उनीहरूले तिनजना मिल्दाखेरि यो चाहिँ नरम पर्छ या सडक खाली हुन्छ भनेर मैले सोचेको थिएँ। तर शिक्षकहरूले के बुझे भनेर भने उनीहरू जुन पार्टीसँग आबद्ध छन् त्यो पार्टीको दोष होइन, त्यो पार्टीको प्रमुख नेता चाहिँ दोषी रहेछ, त्यो चाहिँ बुझे उनीहरूले।
हजुर।
अब यति बुझिसकेपछि यिनीहरूले के बुझ्नुपर्छ भने यी तिनवटा नेता हुन्जेलसम्म राष्ट्रहित भनेपछि के अरे शिक्षकहरूको पनि हित, विद्यार्थीको हित, के अरे आम जनताको हित, अरू पेसावालाको पनि हित सम्भव छैन भनेर बुझे हुन्छ।
हजुर।
किन भन्नुहुन्छ भने यी तिनजना नेताले कसैको हित हेर्छन् भने बिचौलियाको मात्रै हो, त्यो चिज स्पष्ट हो।
बहिनीज्यू, एउटा कुरा नि, जस्तो आत्मविश्वासको कुरा गर्ने हो भने पछिल्लो समयमा गणतन्त्रवादीहरूलाई पनि नेपालमा राजसंस्था आउँदैन भन्ने आत्मविश्वास देखिन्छ, राजावादीहरूलाई पनि एक किसिमको आत्मविश्वास देखिन्छ। आज कमल थापा के भन्दै हुनुहुन्छ भने सबै राजसंस्था पक्षधर शक्तिहरू एक ढिक्का भएर अगाडि बढ्न सकियो भने एक महिनाभित्रमै हिन्दू राष्ट्र राजसंस्था पुनर्स्थापना गर्न सकिन्छ। हामीले एक ठाउँमा उभियो भने गणतन्त्र पक्षधर नेताहरूले सोच्न बाध्य हुन्छन् भन्ने जुन आत्मविश्वास देखिन्छ राजसंस्थावादीहरूलाई, यो अनावश्यक आत्मविश्वास हो अथवा त्यो सम्भव छ?
हेर्नुहोस्, जब 2बाट 4 हुन्छ, 4बाट 8 हुन्छ, आफू स्ट्रेङ्थ त बढेकै हुन्छ, त्यसमा कुनै दुई मत छैन। तर तपाईँ जुन लक्ष्य प्राप्त गर्न खोज्दै हुनुहुन्छ, तपाईँ आफ्नो लागि गर्न खोज्दै हुन्छ कि राजाको लागि मात्रै गर्न खोज्दै हुन्छ कि 3 करोड नेपाली र नेपालको लागि गर्न खोज्दै हुन्छ, त्यो चिज स्पष्ट गर्न सकेका छैन कुनै पनि नेताले। कङ्ग्रेसको नेताले सोध्नुभयो भनेर भने कङ्ग्रेसलाई एक ढिक्का बनाउनुपर्छ भन्छ, त्यहाँ पनि फुट्छ। एमालेलाई सोध्नुभयो भने म हुन्जेलसम्म, केपी ओली हुन्जेलसम्म अर्कोले नसोच्नु भनेर ओलीजी भन्नुहुन्छ, भन्नुहुन्छ कि भन्नुहुन्न? के अरे माओवादीको प्रचण्डलाई सोध्नु भने पनि त्यही कुरा हो। अनि नेपालीको सोच्ने चाहिँ को हो, त्यसले चाहिँ यहाँ खडेरी परेको छ। राष्ट्रहितमा सोच्ने, अहिले राजावादीले राजा मात्रै एउटा यस्तो संस्था हो, राज संस्था यस्तो संस्था हो जसले राष्ट्रहितको विपरीत काम गर्दैन भनेको छ, हो कि होइन? ठिक छ, तपाईँ विदेशी शक्तिसँग नदब्नु होला, देश अर्कोलाई नदिनु होला, तर देशभित्र बस्ने 3 करोड नेपालीको चाहिँ तपाईँले चाहिँ उत्थान गर्न सक्नु भएन, तिनीहरूको भविष्य सुरक्षित गर्न सक्नु भएन, तिनीहरूलाई एउटा उज्यालो भविष्य दिन सक्नु भएन भनेदेखि त्यो राज संस्थाको के काम?
हजुर।
के काम? दरिद्र नेपाल, पिछडिएको नेपाल, के अरे अपराध हुने नेपालको राजा हुनुभन्दा त बरु राजा बाहिर बसेर विकसित नेपाल, सुशिक्षित नेपाल, शिक्षित नेपाल र दुनियाँको नजरमा चाहिँ इज्जतपूर्वक बाँच्न सक्ने देश भयो भने बाहिर बस्दा हुँदा पनि सन्तुष्ट हुनुपर्छ राजाले।
हजुर। तर पूर्व राजा ज्ञानेन्द्र शाहले किन सम्बोधन गरे तीन पटकसम्म जनताको नाममा, मैले के त्याग गर्नुपर्ने हो, म तयार छु भनेर उनले भन्नु पछाडि को कारण त उनले देशलाई सुधार्छु भन्ने होला, लोकतन्त्रलाई अझ मजबुत बनाउँछु भन्ने होला, अथवा यी नेताहरूले व्यवस्थाले भन्दा म गजब काम गर्छु भन्ने होला। त्यो कन्फिडेन्ट उनमा देखिन्छ कि देखिँदैन पूर्व राजा ज्ञानेन्द्र शाहमा?
हेर्नुहोस्, किसनजी सबैभन्दा सन्त नेता भन्छन् कि भन्दैन?
हो।
अघि किसनजी पनि यस्तै कुरा भन्नुहुन्थ्यो, कुनै चिज पुग्यो त किसनजीको? गणेश मान्जीले पनि प्रजातन्त्र लिएर आउँछु, के अरे पञ्चायती व्यवस्था फ्याल्नुपर्छ भनेर भन्नुभयो, भयो त। उहाँकै कङ्ग्रेस आयो नि त सरकारमा, एकल सरकार आएको थियो 48 सालमा, हो कि होइन? त्यसपछि गएर अर्को चुनावमा पनि बहुमत आएको थियो। किन सकेन, किन सकेन भनेर भने कुनै पनि पार्टी आफ्नो र आफ्नो गुट बाहेक राष्ट्रको सोच्दो रहन्छ नि। राष्ट्रको सोचेदेखि त कोहीसँग डराउनै पर्दैन, आखिर त्यही जनताकोमा जानुपर्छ भोट लिनको लागि। या त तपाईँले चित्त बुझाएर भोट लिनुहुन्छ, त्यसले भएन भने तपाईँ तर्साएर लिनुहुन्छ, त्यसले पनि भएन भने गोजी भरिदिएर लिनुहुन्छ। यो तिनवटा चिज त हो नि। त्यतिले नपुगेपछि कि त रुवाब देखाउनको लागि हेलिकप्टरमा चढेर आउनेलाई मात्रै भोट दिनुहोस्, बरु तपाईँहरू खाना चाहिँ नपाउनुहोस्, हामी हेलिकप्टरमा आउँछ, अरूलाई चाहिँ भोट नदिनुहोस् है, किनभने तिनीहरूसँग न पैसा छ, न इज्जत छ, न आफूसँग केही गर्ने हिम्मत छ भनेर त भन्ने मान्छे तपाईँले सुन्नु भएको छ नि।
हजुर।
बिना ढेउवा के बाहर भेजिदियो भनेर भन्ने पनि नेता तपाईँले सुन्नु भएकै छ नि त।
हो। हो।
त्यति मात्रै होइन, आफ्नो बुढोको लागि के अरे भोट मागिदिँदाखेरि फ्री भिसा दिन्छु भन्ने पनि अहिले मन्त्री नै हुनुहुन्छ नि।
हो।
त्यसको लागि राजनीति हो। तर जहाँसम्म अहिले तपाईँले राप्रपाको कुरा छेड्नु भएको छ, त्यसमा जबसम्म राज संस्था जसले स्थापना गर्ने हो त्यसले सभ्यता, संस्कृति र आस्थाको आधारले देशलाई एक पार्छु भनेर अगाडि बढ्दैन, तबसम्म राज संस्था आउँदैन भन्ने मान्छे म हुँ।
हजुर। बहनीजी, एउटा कुरा नि, आज राप्रपा नेपालका अध्यक्ष कमल थापाले हामी मिलेमा केही हप्ता र महिनाभित्र राजसंस्था फर्किन्छ, नमिले इतिहासले सराप्छ भन्नुभएको छ उहाँले। राप्रपा र राप्रपा नेपालको इतिहास हेर्नु भने गणतन्त्रको राजनीति दुई दलले गरे, ऊ प्रधानमन्त्री पद पनि खाए, सरकारमा पनि गए। यी दुईटा दललाई चाहिँ आरोप के छ भने गणतन्त्रको भोज खाएर आज राजसंस्थाको बहस गर्ने एउटा आरोप त्यो छ। अर्को प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ संविधानकै शपथ खाएर संविधान मास्ने क्रियाकलापमा लाग्ने भनेर। यी दललाई चाहिँ राजसंस्थाको मियो मान्न सकिन्छ?
सुन्नुहोस्, तपाईँले एउटा चिज चाहिँ छुटाउनु भयो नि, सूर्य चिन्हमा चुनाव लडेको पनि
हो, चुनावै लडे, एमालेसँग पनि सहकार्य भयो हो चुनावमा।
आफू एउटा पार्टीको अध्यक्ष हुँदा हुँदै आफ्नो चुनाव चिन्ह मिलेर लड्नु बेग्लै कुरा हो, तर अर्काको चाहिँ चुनाव चिन्हमा लड्ने हो भनेर भने त्यसको नैतिकता कति हुन्छ?
हो। अर्काकै चुनाव चिन्ह लिएर कमल थापा लडे हो।
तपाईँ एउटा चिज के क्लियर गर्नुहोस्, जुन व्यक्तिले यो देशमा सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थानको लागि आन्दोलन छेड्छ, त्यो मात्रैले, त्यो शक्तिले मात्रै राज संस्था लिएर आउँछ र त्यो मात्रै राज संस्थावादी हो। यो राजाले पनि कान खोलेर सुन्नु ज्ञानेन्द्रले। त्यो बाहेक त्यो शक्ति नै राज संस्थाको शक्ति हो। त्यही शक्तिले 250 वर्ष शासन गरेको हो। त्यसको प्रमाण त राणाहरू छन् नि, 104 वर्ष कि 103 वर्ष शासन गर्दाखेरि राजा हटाउन सकेनन् नि।
हो।
सालमा त्रिभुवन राजा त्रिभुवन छोरा नाति शुद्ध बोकेर 3 पुस्ता राजाको खलक बोकेर भारत जाँदाखेरि पनि यहाँ मामालामा भएको यिनै ज्ञानेन्द्र राजालाई 3 वर्षको उमेरमा लगेर सिपेज लगाइदिएको हो कि होइन?
हो हो
त्यो किन? किनभनेदेखि राज संस्था हटायो भने यसले राज संस्थाले जुन एकता कायम गरेको थियो, 24 22 24 राज्यलाई एक पारेर गरेको थियो, त्यो के को आधारले गरेको थियो भनेदेखि राजामाथि सबैको विश्वास थियो, विष्णुको अवतार भनेर चाहिँ पूजा गर्थे कि गर्थे, मेरै हजुरबाले गर्नुहुन्थ्यो, अर्को त कुरै छोड्नुहोस् न।
हो
जतिपल्ट राजा धरान आउँदाखेरि पनि मेरो घरको अगाडि बनाएको गेटमा, राजा महेन्द्रको भन्दैछु है, उहाँ गाडी रोक्नुहुन्थ्यो, मेरो हजुरबाले आरती गर्नुहुन्थ्यो, माला लगाइदिनुहुन्थ्यो, त्यसपछि मात्रै राजा महेन्द्र धरान बजार छिर्नुहुन्थ्यो।
हजुर।
मैले आफ्नो आँखाले देखेको चिज। त्यो के हो त? त्यो आस्था हो नि, त्यो आस्थाले बाँधेको हो,
त्यो हिन्दू धर्मसँग जोडिएको छ, सनातन धर्मसँग।
होइन? त्यो पनि म तपाईँलाई एउटा कुरा के भन्छु भन्नुहुन्छ भने हिन्दूले राजा ल्याउँदैन, ल एउटा धर्मले राजा ल्याउँदैन। के हिन्दू
कसले लिएर आउँछ त त्यसो भए राजा?
धर्म मात्रै छ त नेपालमा? छ त? किराँत धर्म छ कि छैन?
छ हो
थारू धर्म छ कि छैन? यहाँ बुद्ध धर्म छ कि छैन? जैन धर्म छ कि छैन? यहाँ प्रणामी धर्म छ कि छैन? सबै धर्म छन् नि। त्यो धर्म सबै कहाँबाट निक्लियो भने सभ्यताबाट निक्लियो नि त।
हो।
त्यस कारणले सभ्यतालाई आधार मान्नु। जहाँसम्म तपाईँले के अरे राजावादी पार्टीहरूको कुरा गर्नुहुन्छ, कमलजीको कुरा गर्नुहुन्छ, लिङ्गदेलजीको कुरा गर्नुहुन्छ, पशुपतिजीको कुरा गर्नुहुन्छ, हाम्रो के अरे लोहनीजीको कुरा गर्नुहुन्छ, केशरबहादुरजीहरूको कुरा गर्नुहुन्छ, म धेरैजसोलाई चिन्छु पनि।
केशरबहादुर विष्ट हुनुहुन्छ।
उहाँहरूले एउटा चिज के बुझ्नु भएको छैन भनेदेखि जसरी कङ्ग्रेस कङ्ग्रेसियाको लागि मात्रै भयो, उसको 9.5 लाख क्रियाशील सदस्य भन्छ नि त, त्यो 9.5 लाख एउटै मतलब बेग्ला बेग्लै परिवार पनि हो भने चारजनालाई तपाईँ जोडिदिनु भने 36 लाख, 36 लाख नेपालीको मात्रै पार्टी हो त त्यो। त्यसले शासन गर्दा 36 लाखको लागि मात्रै गर्ने हो त। एमालेको त्यस्तै हो, सबैको त्यस्तै हो। यो सबै जोड्दाखेरि नेपाल हो नि। यो सबै जोड्नको लागि के आधार छ, त्यो आधार म बताइदिँदैछु नि। अबदेखि राजावादीहरूले के भन्नु भनेदेखि पहिले यो तिनवटा चिज, सभ्यता, आस्था र संस्कृति, यसलाई यसको आधारमा देशमा एकता हुनुपर्छ, त्यो बलले हामीले चाहिँ अगाडि बढ्नुपर्छ भनेर जबसम्म राजावादीहरूले चाहिँ राज संस्थावादी भनौँ न, राजावादी पनि भन्दैनन्, तबसम्म राज संस्था आउन सक्दैन।
हजुर।
त्यसको कारण म अहिले लास्टमा बताउँला।
हजुर बहनीज्यू, जस्तो आज राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा लामो समयपछि एउटै मञ्चमा देखिएका छन्। उनीहरूले स्टेज मात्र सेयर गरेनन्, आज एक अर्काको हात उठाएर भावनात्मक एकताको सन्देश पनि दिन खोजेका छन्। यो सन्देश र पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका, उहाँले राप्रपाका नेताहरूसँग गरेको लन्च मिटिङ र अब नेपालमा राजसंस्थाको आन्दोलन र राजसंस्था आउने सम्भावना, यी कुराहरूलाई जोडेर यहाँले के भन्नुहुन्छ?
हेर्नुहोस्, एउटा भन्छ नि घुमीफिरी कुहिरेको टाउकोमा टक्क भने जस्तो, यिनीहरू एक भए राम्रो, एउटा दह्रो सङ्गठन भयो, त्यो पनि राम्रो,
त्यो एक चाहिँ यिनीहरू मनदेखि नै राजसंस्था ल्याउनको लागि भएका छन् कि एउटा बाध्यात्मक अवस्थाको यो चित्रण हो?
त्यो उनीहरू जानु होइन, म किन कसैको मनमा म किन, त्यो उनीहरूले जानु।
तपाईँले कसरी बुझ्नु भएको छ? तर अहिलेसम्मको राजनीतिक चरित्रलाई यहाँले देख्नु भएको छ?
म
राप्रपा राजावादीहरूको चरित्र थाहा छ यहाँलाई?
त्यसको जवाब म दोस्रो अर्कै तरिकाले दिँदैछु। म कहिले पनि तपाईँको प्रश्नबाट, कसैको प्रश्नबाट म भाग्दिनँ। अघि तपाईँले भन्न खोजेको के हो भनेदेखि यिनीहरूको एकताले यिनीहरूलाई अगाडि बढाउँछ कि बढाउँदैन, तपाईँको प्रश्न त यो हो नि त, हो कि होइन?
हो, त्यही नै हो। हो हो।
त यिनीहरूले जबसम्म आफ्नो पार्टी, आफ्नो गुट, र राज संस्था मात्रै, राजा राज संस्था पनि भन्न, यिनीहरू राजावादी भन्छन् आफूलाई, राज संस्थावादी भनेको छैन नि।
हो हो, राजावादी भन्छन्।
राजावादी र राज संस्थामा जमिन आसमानको फरक छैन महेश भाइ। जबसम्म एउटा समुदायको, एउटा गुटको, एउटा विचारको मात्रै हुन्छ नेपालमा, त्यो मात्रै विचार लाद्न कसैले पनि सक्दैन। ल यो चाहिँ मैले तपाईँलाई ठोकुवा भन्ने। अब यसको अर्थ तपाईँहरू आफै लगाउनुहोस्, श्रोतालाई पनि दिमाग लाउन दिनुहोस् न, किन उनीहरूको दिमाग चाहिँ त्यसै खेर फालिदिने भन्नुहोस् त। सबैसँग दिमाग त छ होला नि महेश भाइ, कि छैन?
अब राष्ट्रवादीहरू यसो भन्दैछन् बस्नेज्यू, हामीले अगाडि पनि चर्चा गऱ्यौँ, शिक्षकहरूलाई प्रहरी दमन भएर पत्रकारको आँखा फुटेको अवस्था छ, घाइते भएका छन्, शिक्षकहरूले पनि ढुङ्गा हानेका दृश्यहरू पनि हामी सामाजिक सञ्जालमा हेर्दैछौँ। चिकित्सकहरू आन्दोलनमा तपाईँले बारम्बार भन्नुहुन्छ सहकारी पीडितलाई पैसा कसले दिने, बर्खा आउँदैछ, पैसाको जो कसरी गर्ने यहाँले भनेको म सुन्छु। सरकार भने सरकार ढाल्ने र सरकार ढल्दैन, ढाल्छौँ र ढल्दैन भन्नेमा अगाडि बढेको छ। प्रतिपक्ष भन्दैछ सरकार ढाल्छौँ, सरकार भन्दैछ सरकार ढल्दैन। अब वैशाखी दह्रो पाएर हो कि काङ्ग्रेसको प्रधानमन्त्रीज्यू केही समय अगाडि आत्तिएको जस्तो देखिन्थ्यो, अहिले ढुक्क हुनुभएको छ। उहाँले त अब शिक्षक आन्दोलन पनि दबाउन खोज्दै हुनुहुन्छ, अब भोलि चिकित्सकको आन्दोलन पनि दबाउने होला। सरकार त्यो रणनीतिमा छ। यहाँ सरकार ढाल्नको लागि प्रतिपक्षीहरूले जोखना पनि हेरेका छन्। यो रणभुल्लमा नेपालको राजनीति अगाडि बढ्दा के भन्ने बस्नेज्यू?
हेर्नु, जतिजना सडकमा छन्, इभन राजावादी, तपाईँले आज कमल थापाको नेतृत्वमा सबै एक भए, त्यो राम्रो कुरा हो।
हो।
अघि यिनीहरूले कोसँग माग्दैछन्? कोसँग माग्दैछन्? जोसँग दिने क्षमतै छैन। तपाईँले गएर एउटा भिख माग्ने व्यक्तिसँग तपाईँले 1 लाख रुपियाँ सापट्टि माग्नुभयो भने दिन सक्छ? सक्दैन नि। तपाईँ कहाँ जानुहुन्छ? अलिकता सेठ कहाँ जानुहुन्छ? पैसा हुने मान्छेसँग जानुहुन्छ, त्यहाँ जानुहुन्छ नि। यो सरकार, यो 12 बुँदे व्यवस्था, सरकार पनि नभन्नुहोस्, यो 12 बुँदे व्यवस्थाले जसले हामीलाई बेचेर 30 खरब रुपियाँ खायो, आज त हाउसमा चर्काचर्की छ नि त, छ कि छैन एयरपोर्टको कुरामा?
हो छ। हो।
अघि जुन मन्त्रीले नियुक्ति गरेको हो प्रेम आले, हो कि होइन? नियुक्ति गर्नु पर्यो, मैले जबरजस्ती नियुक्ति गर्नु पर्यो भनेर भन्दैछन्।
हो।
अघि यस्तो सरकारसँग के मागेको? यस्तो सरकारसँग माग्ने होइन, शक्ति त्यो हाउसमा छ। अब त्यो हाउससँग के माग्नुहोस् भनेदेखि यो सरकार भएन, यो सरकारले दिन सक्दैन, एउटा राष्ट्रिय सरकार देऊ। तिमीहरू राष्ट्रिय सरकार माग, तिमीहरूको बलले राष्ट्रिय सरकार जब बन्छ त्यस बेलामा म राजावादीलाई पनि भन्दैछु, कमल थापालाई पनि भन्दैछु, लिङ्गदेनलाई पनि भन्दैछु, नवराजीलाई पनि भन्दैछु।
हजुर।
म त यिनीहरूको जमानाकै मान्छे हो नि, नवराजीको जमानाको मान्छे हुँ नि म।
हो।
उनी राजनीतिमा आउनुभन्दा पहिले म राजा महेन्द्रलाई चिन्थेँ। उनले
नभए सुवेदी त म चियानमा गए पनि राष्ट्र र हिन्दू राष्ट्र भनेपछि म फर्केर पनि आउँछु भन्नुभएको छ।
होइन होइन, त्यति उहाँले दुःख गर्नै पर्दैन। अघि उहाँले राजालाई सद्बुद्धि दिनु, उहाँको राजाको तागत भनेको चिज के हो, जुन चिज मैले अघि भने त्यति भने पुग्छ, उहाँले च्यानबाट फर्किनै पर्दैन, त्यतापट्टि पनि नजानुहोस्। अघि त जब यिनीहरूले दिन सक्दैन भनेपछि एउटा सरकार किन गठन गर्दैन, माग गर्दैन? आखिर शिक्षकको माग, के अरे लघुवित्त र सहकारी पीडितको माग, डाक्टरको माग, के अरे राप्रपाको माग के हो? यो सरकारको बहिर्गमन हो नि त, हो कि होइन?
हजुर।
तपाईँले दिन नसकेपछि
होइन, भने चाहिँ एउटा कुरा नि, यो आन्दोलनमा, शिक्षकहरूको आन्दोलनमा माओवादी अध्यक्ष प्रचण्ड के भन्दै हुनुहुन्छ भने तपाईँहरूलाई पटक पटक धोका भयो, अब आन्दोलन नरोक्नुहोस् भनेको माओवादी अध्यक्ष प्रचण्डको यो उद्घोष छ शिक्षकहरूलाई। यता आज नेकपा एकीकृत समाजवादी पार्टीले पनि शिक्षकहरूको आन्दोलनमा हाम्रो एकबद्धता छ भनेर आफ्नो कुरा राखिरहेको छ। प्रतिपक्षीहरू किन खेलिरहेका छन् शिक्षकहरूसँग, उनीहरूको यो समर्थन के का लागि?
होइन, प्रचण्डले पनि गर्न सक्नुहुन्न त्यो सबै उनीहरूले, यो 12 बुँदेले गर्न सक्दैन, उनीहरूले बुझिसकेर त उनीहरूले शेरबहादुर र ओलीजीले भन्दाखेरि पनि त्यहाँ के प्रचण्डका मात्रै भातृ सङ्गठन छन् त के अरे शिक्षकमा? त्यहाँ त कङ्ग्रेसको पनि भातृ सङ्गठन छ। म देख्दै थिएँ एकजना सङ्घको चाहिँ अध्यक्ष हो क्यारे, होइन? त्यस्तै क्रान्तिकारीको होला, एमालेको होला, सबैको आफ्नो आफ्नो छन् नि त्यहाँ त, यो बेग्ला बेग्लै छन् नि, एउटै त होइन त्यो। एमाले र कङ्ग्रेसको अध्यक्ष भनेको शेरबहादुरजी र ओलीजीले भन्दाखेरि पनि यिनीहरूले मानेन, हो कि होइन? नमानेर यिनीहरू आन्दोलित छन् भनेपछि उनीहरूलाई जब यो नेतृत्वमाथि विश्वास रहेनछ र त चालु राखेको छ नि त आन्दोलन त। जब यो नेतृत्वसँग विश्वास छैन भनेपछि अर्को नेतृत्व नखोजिकन यी पढे लेखेकै कारणले, ती शिक्षकको कारणले, यी डक्टरको कारणले, हामी जस्ता विश्लेषकको कारणले यस्ता नेतृत्व हामीले देशलाई दियौँ। हामी दोषी हो नि। म त कतिपल्ट तपाईँको इन्टरभ्यूमा भन्ने गर्छु, हामी अब दोष के अरे सच्याउँ न, यी नेतालाई फाल्नुहोस् त, त्यसपछि एउटा राष्ट्रिय सरकार माग्नुहोस्।
हो।
त्यो राष्ट्रिय सरकारकोमा सबैको सहभागिता भइसकेपछि अनि त्योसँग ताकत हुन्छ नि तपाईँको चाहिँ माग फुलफिल गर्ने, पुरा गर्ने। योसँग त ताकत छैन, किनभनेदेखि यसलाई कसैले यो 12 बुँदेलाई त अब त कसैले पनि नपत्याउने हो, यसले चाहेर पनि गर्न सक्दैन महेश भाइ। ल शेरबहादुरजी, प्रचण्डजी, ओलीजी तिनटैको सरकार बनाउनुहोस्, तिनटैलाई प्राइम मिनिस्टर एउटा संविधानमा संशोधन गर्नुपर्छ कि के गर्नुपर्छ, तिनवटा प्राइम मिनिस्टरको कुर्सी राखिदिएर तीन मुखलाई एकैचोटि बोल्न लाउनुहोस्, गर्न सक्दैन।
हजुर हजुर। अब यो पछिल्लो समयको भन्ने जुन एउटा कुरा छ, काङ्ग्रेस र एमालेको समीकरण जुन छ, यो समीकरणलाई लिएर बेला बेलामा यो समीकरण टुट्ने ढल्ने कुराहरू पनि चर्चामा आएको आइछ।
तपाईँले प्रश्न,
प्रधानमन्त्रीज्यू बारम्बार भन्दै हुनुहुन्छ 14-15 महिनापछि अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर सम्झाउँदै हुनुहुन्छ उहाँले जनतालाई पनि। काङ्ग्रेसको भूमिका के? केही समय अगाडि काङ्ग्रेसकै महामन्त्री, काङ्ग्रेसकै नेताहरूले यो सरकारसँग असन्तुष्टिका स्वर रहेको भनेर आफ्ना आवाजहरू पनि राखिरहेका थिए। तर काङ्ग्रेसका सभापतिले ढुक्क भए हुन्छ, ब्याङ्कबाट फर्किसकेपछि उहाँले यो सरकार ढल्दैन, यस्तो समाचार कसले फैलायो भनेर उहाँको धर्मपत्नी परराष्ट्र मन्त्रीले पनि भन्दै हुनुहुन्थ्यो। काङ्ग्रेसले यो एमाले नेतृत्वको सरकारसँग जुन किसिमको गठबन्धन गरेको छ, यसबाट यसले धोका पाउँछ कि अथवा काङ्ग्रेसलाई घाटा पुगेको छ कि काङ्ग्रेस कहाँनिर चुकिरहेको छ?
म कङ्ग्रेस सङ्ग्रेस जान्दिनँ। हेर्नुहोस्, कहिलेकाहीँ तपाईँ एउटा फल किन्नुहुन्छ, बाहिर हेर्दाखेरि धेरै राम्रो हुन्छ, घरमा काट्नुभयो भने किरै किरा हुन्छ नि, हुन्छ कि हुँदैन?
हो।
कहिलेकाहीँ आँप चुस्नुहुन्छ नि, चुस्ने आँप मुख काटेर चुस्दाखेरि भित्र किरा छ भने तपाईँले किरा सुई सुई निल्नुहुन्छ, तपाईँलाई थाहा पनि हुँदैन। यो व्यवस्था यस्तो। शेरबहादुरजीलाई एउटा प्रश्न सोध्नुहोस् न, तपाईँहरू कहिले कुनै दिन मौका पाउनुभयो, आर्जुजीलाई सोध्नुहोस्, होइन आर्जुजी त बोल्नुहुन्छ नि, कुनै बेलामा प्रेस कन्फरेन्स भए त प्रेस कार्ड त होला नि, तपाईँहरू जानुहोस्।
तर उहाँ त पत्रकारसँग बोल्नै चाहनुहुन्न। हो हो।
एउटा प्रश्न के सोध्नुहोस् भन्नुहुन्छ भने त्यो 14 महिनापछि शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि के चाहिँ जादुको छडी छ कि नेपाल चाहिँ अर्को रूपमा लिन्छ, अगाडि बढ्छ भने के छ त्यो चाहिँ सोध्नुहोस्। उहाँले त्यो भन्नुभयो भने, कुनै एउटा बताइदिनु भयो फर्मुला तपाईँहरूलाई भनिदिनु भयो भने फेरि तपाईँ उहाँहरूलाई के भन्नुहोस् भने त्यो फर्मुला अहिलेको सरकार त कङ्ग्रेसले नै टिकाइराखेको छ नि त, त्यो त ओलीजी नै भन्दै हुनुहुन्छ नि, शेरबहादुर नै भन्दै हुन्छ नि यो सरकार टिक्छ टिक्छ भनेर त यी दुइटाले टिकाएको हो नि त।
हजुर हजुर।
अगर त्यस्तो छ भने यो जनताले 14 महिना किन दुःख दिने? त्यो फर्मुला ओलीजीलाई दिनुहोस् न, तपाईँहरू दुईवटा त मिलेरै सरकार चलाउनु भएको छ, जस तपाईँले पनि पाउनुहुन्छ भने त्यो चाहिँ दिनुहोस् त भनेर तपाईँ एकपल्ट सोधिदिनुहोस् त, के जवाब दिन्छ। तपाईँले एउटा प्रश्न अघि सोध्न बिर्सिनु भयो नि, म तपाईँलाई याद दिलाउँछु।
हो।
त्यो प्रश्न के हो भनेदेखि यिनीहरूले चाहेर पनि गर्न सक्दैन।
हजुर।
किन थाहा छ? किन भनेदेखि पहिले यिनीहरू आफ्नो लागि भ्रष्टाचार गर्थे, त्यो भ्रष्टाचार गर्नको लागि यिनीहरूले जन्माएका बिचौलियाहरू हुन् यिनीहरू।
हजुर।
आज के छ भने त्यो बिचौलियाको लागि यिनीहरूले भ्रष्टाचार गर्नु परेको छ। कर छ, हेर्नुहोस्, आज ती बिचौलियाले इम्पोर्ट गरेन भने भन्सार आउँदैन, आउँछ त? अनि के हुन्छ भने तपाईँलाई तलब खान पैसा पुग्दैन। को अनुसार तपाईँले भन्सारमा चेन्ज ल्याउनुपर्छ। त्यो राष्ट्रको लागि होइन, त्यो ओलीको लागि होइन। उनीहरूले जुन कमाउँछ त्यसबाट अलिकता भाग दिन्थ्यो। पहिले के हुन्थ्यो भने तँ अगाडि बस, मेरो त एजेन्ट भएर काम गर भन्ने हुन्थ्यो। तिनै एजेन्ट अब यी नेताका मालिक भएको छ। पहिले जुन जुन अहिले यहाँ नाम चलेका बिचौलियाहरू छन्, जसले रातको 12 बजे चाहिँ यहाँ चाहिँ के अरे गठबन्धन बनाउँछ, ती पहिले शेरबहादुरहरूको ओलीहरूको खुट्टा समात्थे।
हो।
आज शेरबहादुर र ओलीले यिनीहरूको खुट्टा समात्नुपर्छ। एउटा चिज ओलीजीले भनेको सुन्नुभएको छ कि छैन कि बिचौलिया मेरो बेडरुममा गएको प्रमाण दिए भनेर भन्नुभएको छ कि छैन?
हो, हो, काङ्ग्रेसका महामन्त्रीसँग माग्नु भएको छ, उहाँले निलो स्याल भनेर उपमा दिनुभएको छ।
सुन्नुहोस् न, मै प्रमाण दिन्छु नि। किन गगनकामा जनताले रातको 12:30 बजे कसको बेडरुम भन्नुहोस् न, बेडरुम भन्नु र बैठक रुममा 12 बजे जानु एउटै कुरा हो।
हजुर।
कसले कसको बेडरुममा चाहिँ गएर सही गर्नु हो? त्यसमा को थियो? घर धनी शेरबहादुरजी, ओलीजी र आर्जुजी, पाँचवा मान्छे थिएन।
हो।
त्यो त यो त तपाईँहरूकै च्यानलमा मैले हेरेको हो।
हो। हो।
त्यो चिज शेरबहादुरजीले आफै स्वीकार्नु भएको छ कि फलानुले हामीलाई मिलाइदिएको भनेर। ओलीजीले पनि त्यसलाई नकार्न सक्नु भएको छैन।
हो।
अब ओलीजीलाई एउटा प्रश्न तपाईँ के सोध्नुहोस् उहाँको नजिक मान्छेलाई भनेदेखि, जसको बेडरुममा गएर मान्छे प्रधानमन्त्री हुन्छ त्यो मान्छे प्रधानमन्त्रीको बेडरुममा जानलाई चाहिँ त्यसको रोक हुन्छ? ल भन्नुहोस् त, योभन्दा प्रमाण के चाहियो?
तर उहाँले त्यसलाई पुष्टि गर्ने आधार छैन भनेर उल्टै आक्षेप लगाउँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यू।
त्यही फोटो पुष्टि हो भने, त्यही फोटो पुष्टि हो। अब मैले यो भन्नुहुन्छ कि हुँदैन, मेरो एउटा साथी थियो अघि यो चैनपुरको अघि, अनि के भयो भने उनीहरूले एकजना भोटेसँग के ओलाङचुङ गोलाकोसँग मित लगाएको रहेछ।
हजुर।
अब यो हो कि होइन, मित आउँदाखेरि आफ्नो बेडरुम छोडिदिनु पर्दो रहेछ। कुरा बुझ्नुभयो नि? बेडरुम छोडिदिनुपर्छ भने मतलब आफू मात्रै निक्लिने है।
हजुर।
त्यो मेरो साथीको बाउ त गएर मोज गरिहाल्यो, हेर्नुहोस्। अब त्यो उसको मित चाहिँ, शेर्पा मित चाहिँ उसको घरमा आएपछि त्यो मितै भाग्यो, हेर्नुहोस्, मेरो साथीको बाउ। कम्तीमा यो चिज त गरेका छैनन् होला यिनीहरूले। जसको बेडरुममा तपाईँ पस्नुहुन्छ भनेदेखि तपाईँ मेरो बेडरुममा पस्नुहुन्छ नि, अनि योभन्दा प्रमाण के चाहियो? मैले अर्को चिज तपाईँलाई के थपिदिएँ भने, किन यिनीहरू चाहिँ यो बिचौलियाको लागि काम गर्छन् भन्नुहुन्छ भनेदेखि यिनीहरू नै बिचौलियाको बलले यिनीहरू टिकेका छन्। यी बिचौलियाले नै रका मान्छे ल्याइदिन्छन्, बिचौलियाले नै कम्युनिस्ट के अरे चाइनाका मान्छे ल्याइदिएर यिनीहरूसँग मिटिङ गराएको त कति तपाईँहरूले देख्नु भएकै छ नि। कसको प्लेनबाट चढेर आएको, कसले बोकेर लगेको, यो त तपाईँहरूको च्यानलमा त आएको छ नि।
हो।
आज मजाको कुरा के भएको छ महेश भाइ भने, तपाईँहरूले गरिदिँदाखेरि
हजुर।
यिनीहरूको भित्रीभन्दा भित्री कुरा तपाईँहरूले बाहिर निकालिदिनु भएको छ। त्यो फोटो अगर ननिक्लिएको भए, त्यो राति 12 बजेको फोटो जुन 4 जनाको नाम लिएँ मैले, ननिक्लिएको भए प्रमाण हुन्थ्यो त।
हो।
त अहिले के भएको छ भने बिचौलियाको काम गरेन भनेदेखि बिचौलियाले यिनीहरूको पोल खोलिदिन्छ, हेर्नुहोस्। अनि ट्रम्पले त यिनीहरूको धोती खोलिदिएकै छ, यिनीहरू फ्रड हो, करप्ट हो भनिदिएकै छ। आज कति 10 महिना हुन आँटिसक्यो, हाम्रो प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीले बोलाउँदैन, चाइनाले वास्तै गर्दैन। जसको देशमा जनतामाथिको पकड छैन, जनताले जसलाई विश्वास गर्दैन, त्यस्तो नेतालाई कुन चाहिँ विदेशी नेताले कुरा गर्छ? तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ घरको मालिक हुनुभयो, तपाईँले चाहिँ घर कुनै जग्गा बेच्नुपर्छ, बेच्नु हुनुभयो अघि, तपाईँको छोरोले मानेन भने तपाईँ बेच्न सक्नुहुन्छ?
हजुर।
त्यो दुनियाँलाई थाहा छ कि छोरोले नभनिकन बाउले मान्दैन, बाउको केही चल्दैन, जग्गा मात्रै उसको नाममा छ भनेपछि त कोसँग कुरा गर्न जान्छ? छोरोसँग कुरा गर्छ नि, हो कि होइन? मोदीलाई थाहा छ, सीलाई थाहा छ, ट्रम्पलाई थाहा छ, सबैलाई थाहा छ कि यिनीहरूको हातमा तागत छैन, शक्ति छैन। भोलि नयाँ सरकार आयो भने के हुन्छ? तपाईँ हेर्नुहोस् त, अहिले भारत र पाकिस्तानको बिचमा एउटा काण्डले, त्यो पछि आउँला, तपाईँले सोध्नु कोट्याउनु भयो भने, उनीहरूले वर्ल्ड ब्याङ्कले गरेको इन्टरनेसनल सन्धि अनुसारको पानी रोकिदियो।
हजुर।
के सक्दो रहेछ त? त्यो जमाना गयो भनेको। अब जसले आफ्नो अधिकार खोज्छ त्यो अधिकार खोज्नेलाई सबैले सहयोग गर्छ,
हजुर। भनेपछि अलिकति गहिरो बहस गरौँ। काङ्ग्रेसकै महामन्त्रीले बेडरुमसम्म बिचौलिया पुगेको प्रमाणित गर्न सक्छु भनेर दिएको अभिव्यक्तिमा प्रधानमन्त्रीले चुनौती दिनुभएको छ प्रमाणित गर्नको लागि, र बिचौलिया पुगेको प्रमाणित गर्न काङ्ग्रेस महामन्त्री गगन थापालाई चुनौती दिइरहँदाखेरिमा प्रधानमन्त्रीज्यूको यो भनाइ चाहिँ खण्डन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिमा छिर्के दाउ हान्ने, षड्यन्त्र गर्ने, झेली खेलाडीहरूले यस्तो आरोप लगाउने गरेको पनि भन्दै आउनुभएको छ। यो भित्रभित्र काङ्ग्रेसभित्र असन्तुष्टि पनि देखिन्छ, सरकारमा काङ्ग्रेस अगाडि बढ्छ पनि भनिरहेको छ। यो दुई खेमालाई कसरी हेर्ने?
होइन? ओलीजी र शेरबहादुरजीको हातबाट राजनीति खुस्किसक्यो। हेर्नुहोस्, यो तपाईँको शिक्षक र डक्टरहरूको उसले गरिदिँदाखेरि, विद्रोहले गर्दा, आन्दोलनले गर्दा अब त कर्मचारी पनि आउँदैछन् अरे।
हो, यातायात व्यवसाय पनि सडक आन्दोलनमा आउने, हामीलाई अप्ठ्यारो पर्यो शिक्षकको आन्दोलनले भनेर।
होइन, ए बाबा, कुन चाहिँ व्यवसायमा, कुन चाहिँ के अरे काममा चाहिँ यिनीहरू पसेका छैनन्? ल भन्नुहोस् त। बारमा यिनीहरूकै प्यानल लड्छ, कङ्ग्रेस र कम्युनिस्ट मिल्छ र अर्को पनि मिल्छ, हो कि होइन? स्टुडेन्टमा त्यही छ, मजदुरमा त्यही छ, यिनीहरूको पार्टीको कब्जा छ। अनि तपाईँको निर्माण व्यवसायमा पनि आफ्ना आफ्ना छन्। एउटै ठाउँ के हो भन्नुहुन्छ भने यी जति पनि सङ्गठन छन्, यी व्यापारिक सङ्गठन छन्, तिनीहरू सबै एक छन्। हेर्नुहोस्, चाहे त्यो एमालेको सङ्गठन होस्, चाहे कङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, यिनीहरूलाई देखाउनको लागि, फकाउनको लागि हो। यी तिनटै, यी अरू जुन बाहिरका सङ्गठन तिनीहरू एक हुन्। यिनीहरूलाई बेकुफ बनाएको छ नि यी हाम्रा नेताहरूलाई।
हजुर
उनीहरूलाई राम्ररी थाहा छ कि अबको 14 महिना म्याक्सिमम् भयो भने 14 महिना मात्रै ओलीजी प्राइम मिनिस्टर हो, जसको अहिले ठुल्ठुलो ठेक्का चलिरहेको
हजुर। होइन, उहाँले काङ्ग्रेसलाई धोका दिने सम्भावना पनि त छ होला नि। प्रधानमन्त्रीज्यूले 14 महिनामा त प्रधानमन्त्रीज्यूले काङ्ग्रेसलाई अन्तिममा आएर धोका दिनुहुन्छ भन्ने बहस पनि चुलिएको छ।
होइन। त्यो उहाँ
काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नै पाउनुहुन्न भन्ने चर्चा पनि छ।
होइन, ओलीजी यो व्यवस्थाको लास्ट प्राइम मिनिस्टर भन्ने मान्छे नै म हुँ, त्यतापट्टि नजाउँ। अघि 18 वर्षमा 14वटा सरकार किन बन्छ? विश्वास भए टुट्छ। अनि यसमा त बहस गर्नै पर्दैन नि, हो कि होइन? त्यो नै प्रमाण हो।
हजुर।
अर्को प्रमाण खोज्नुपर्छ र फोटै ल्याउनुपर्छ र फोटो त ल्याउनु पर्दैन होला।
शिक्षकहरूको आन्दोलनमा आज भएको घटनाको विषयमा यसलाई जानकारी गराउँछु। माधव कुमार नेपाल झलनाथ खनाल आज शिक्षकहरूको आन्दोलनलाई एकबद्धता जनाउन जानुभएको रहेछ। गइसकेपछि उहाँहरूले गएको एकबद्धताको कार्यक्रममा चाहिँ शिक्षकहरूले नै आन्दोलनमा राजनीतिकरण गर्न नआउन भन्दै उल्टै नाराबाजी गरे। यसले के सङ्केत गर्छ?
त्यो बहुत राम्रो। यो आज शिक्षकहरू, शिक्षक भनेको त्यो समूह हो जसले भविष्यको नेपालीहरूलाई ट्रेनिङ दिन्छ। तपाईँलाई थाहा छ शिक्षक त सब
उहाँहरू विरुद्ध नाराबाजी भयो, झलनाथ खनाल माधव नेपाल त्यो कार्यक्रमबाट भाग्नुपर्ने अवस्था सिर्जना भयो।
अहिले ओली गए, ओली भाग्नुपर्छ। एमालेकाबाट आबद्ध भएका शिक्षकहरूले के अरे ओलीलाई खेद्छन्।
कङ्ग्रेससँग आबद्ध भएका शिक्षकहरूले शेरबहादुरलाई खेद्छन्। किन खेद्छन् भन्नुहुन्छ भने यिनीहरूले देश पनि बचाउँदैनन्, यिनीहरूलाई पनि शिक्षकलाई पनि बचाउँदैनन्। तिनीहरू त बौद्धिक एउटा जमात हो नि त शिक्षक भन्ने, जसले हेर्नुहोस् त्यो क्लासमा, एउटा क्लासमा 20वटा परिवार 40वटा परिवारका केटाकेटी हुन्छ, हुन्छ कि हुँदैन? त्यो 20वटा परिवार 40वटा परिवारको आफ्नो काम गर्ने या जुन संस्कृति हो, उनीहरूको आचरण विचरण जे जे छ सबैको बेग्लै बेग्लै छ नि त। त उनीहरू केटाकेटीकोमा पनि बाउआमाको आचरण त पक्कै पनि सरेको हुन्छ। 20वटा विचारधारा भएका 20वटा परिवारबाट आएका मान्छे केटाकेटीलाई एक नासे शिक्षा दिनु भनेको ठुलो ट्यालेन्ट हो। हेर्नुहोस्, त्यस्ता मान्छेले बुझेनन् होला, ती शिक्षक नभए यी नेता अहिले सरकारमा हुन्थे होला भने तपाईँले यो चिज बुझ्नुहोस् न। यिनीहरूले पार्टीको नेतृत्वलाई छोडिसके।
हजुर
अब शेरबहादुरजी, ओलीजी, प्रचण्डजी तिनैजना एकै ठाउँमा आएर पनि भन्नुभयो भने कुनै नेपालीले पत्याउन अघि नै भनिदिइसके नि।
हजुर। अब पोखरा विमानस्थलमा जुन किसिमको भ्रष्टाचार भएको छ, संसदमा सांसदहरूले मुसिकाहरूलाई कारवाही गर्ने हिम्मत छ प्रधानमन्त्रीज्यू भनेर प्रश्न गरिरहेका छन्। आज संसदीय उपसमितिले प्रतिवेदन पनि बुझाएको छ। यो 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको यो जालो जुन छ, यसमा पक्कै पनि नेता, प्रधानमन्त्री, मन्त्रीसम्मको पनि यसमा संलग्नता होला। सरकारले कारवाही गर्न सक्छ, यो के होला?
सरकारले नै खाएको छ त आफ्नैले ओकल्न कसले खोज्छ? त्यसैले त यो के अरे बिचौलियाको सरकार हो भन्छु त। बिचौलियाले डोमिनेट गरेको, बिचौलियाको चाहना विपरीत यो सरकार चल्न सक्दैन। यो 12 बुँदे व्यवस्था चल्न सक्छ, सरकारको कुरै छोड्नुहोस्। हेर्नुहोस्, त्यो 34 अरबको प्रोजेक्ट, त्यहाँ 34 अरब खर्च भएको छ, सुरु भएको 11 अरबले है।
हो।
ल प्राइस एस्केलेसन भयो, दाम बढ्दैछ, महँगी बढ्दै गयो भनेर 14 अरब, त्यहाँ 20 अरब रुपियाँ घोटाला भएको छ। त्यो 20 अरबमा अब सुन्नुहोस् तपाईँ आनन्दले, त्यो 20 अरबमा म्याक्सिमम् नेपालमा छडेको छ भने 5 अरब, 15 अरब त त्यो चाइनिज ठेकदारले लिएर गयो नि।
हजुर।
15 अरब त्यो चाइनिजले खाएको पैसा हामीले त्यसको साउ ब्याज तिर्नु परेको छ। अब हेर्नुहोस्, कुन दिन चाइनाले जसरी पाकिस्तानमा एउटा भूभाग नै आफ्नो जिम्मा लिएको छ, गिलगिटमा हेर्नुहोस्, त्यहाँ त चाइनिज भाषा चल्छ, चाइनिज यान चल्छ, पाकिस्तानी पैसा त चल्दैन।
हजुर।
श्रीलङ्कामा एउटा बन्दरगाह, त्यसले आफ्नो किस्ता तिर्न नसकेर आफूलाई चाइनाले 99 वर्षको लागि लिएको छ। जस्तो हाम्रा ब्याङ्कहरूले तपाईँले पैसा तिर्न सक्नु भएन भने तपाईँको सम्पत्ति उसले जफत गर्छ नि।
हजुर।
त्यो एयरपोर्ट कुन चाहिँ दिन यो ढल्नु, यो सरकार यो व्यवस्था ढल्नुभन्दा पहिले चाइनालाई यिनीहरूले सिग्नेचर गरेर दिन्छ, त्यो लेखेर राख्नुहोस्। त्यस बेला के हुन्छ हेर्नुहोस्,
त्यो चाइनालाई फिर्ता दिन्छ,
फिर्ता होइन जिम्मा दिन्छ सय,
जिम्मा दिने?
अनि भारत र चाइनाको लडाइँ गराइदिन्छ। यो व्यवस्था, यो नेतृत्व चाहिँ यस्तो हो नि, गरिदिन्छ। जाने बेलामा भाग्ते भूतका लङ्गोटे सही भनेर भनेको जस्तो उनीहरूले के गर्छ भने यो त्यो भैरवा दुइटै चाइनालाई साइन गरेर अनि यहाँबाट उडेर जान्छन्, जसरी कारजाई उडेर गयो।
हजुर। हजुर।
त्यो स्टेजमा देश छ। त्यस कारणले छिटोभन्दा छिटो अहिले हाउस चलिराखेको छ, हो कि होइन?
हो।
यही हाउसबाट एउटा राष्ट्रिय सरकार सडकबाट मागिदिउँ त त्यहाँ उठाउन, कुरा उठाउन कर लाग्छ नि। सडकको माग हाउसले त सुन्छ होला नि, सरकारले पो सुनेन, ओलीजीले पो सुनेन, शेरबहादुरजीले पो सुनेन, किनभने उनीहरूको आफ्नो स्वार्थ छ। त्यो 275 जना जुन चाहिँ छन् तिनीहरूले त राजनीति गर्नु छ होला नि त, उनीहरू त भागेर जाँदैनन् होला नि त सबका सब। सडकमा उठेको माग राष्ट्रिय सरकारको माग त्यहाँ गुन्जियो भनेर भने एउटा न एउटाले यसलाई समर्थन गर्न कर लाग्छ। किन त्यहाँ उठाउनुपर्छ भन्नुहुन्छ भने सरकार बन्ने ठाउँ त त्यही हो, त्योभन्दा पल्लो चिज त्यो हाउसले गरेको छ के? कहिले ओलीलाई साथ दिएको छ, कहिले प्रचण्डलाई साथ दिएको छ, कहिले शेरबहादुरलाई साथ दिएर सरकार बनाउनु र आफू त्यतातिर पहिला जानु बाहेक अर्को काम के गरेको छ यी सांसदहरूले? खर्बौँ रुपियाँ खाइराखेको छ। अहिले अब बर्सात सुरु हुन भइसक्यो भने पनि हुन्छ।
हो।
अब सिन्धुलीका त्यो बाटोका मान्छेले के सोच के खान्छ? यो 75 लाख जो चाहिँ म बारम्बार भन्छु नि, यो सिरियस कुरा हो नि। बर्सातमा नै हो पैसा चाहिने हरेक नेपालीलाई, किनभने काम धन्दा हुँदैन, आम्दानी हुँदैन, होइन, बाटो खन्न जाउँ हुँदैन, पानीले अघि भारी बोक्न जाउँ भिज्छ, कसैले पनि दिँदैन, काम त छैन नि त। अनि तिनीहरूलाई अहिलेको त्यसको लागि बचत गरेर राखेको पैसा त्यो दिन सक्छ? त्यतापट्टि किन कुरा गर्दैन? तपाईँ हामी राप्रपाको के अरे कमल थापा एक भयो, उसले त लुणाइसकेको छ नि। तपाईँको के अरे संविधान निर्माणमै अब कङ्ग्रेसको एकदम टप लेभलको नेता जो एकदम नजिक थिए सुशील दाईको अघि, उनीहरूको मुखले मलाई भनेको श्याम दाई त्यसले 40 करोड खायो भनेर भनेको छ।
हो। हजुर।
नाम चाहिँ नभन्नु, तपाईँहरू बुझिहाल्नुहुन्छ। 40 करोड खायो भनेर भन्छ। त्यसको प्रतिकार गर्न सकेको छ कमल थापाले? अनि किन कराउने अहिले?
यो पोखरा विमानस्थलको प्रतिवेदनमा गोकुल बास्कोटाको जुन फरक मत आएको छ, उहाँले भन्दै हुनुहुन्छ 145 मिलियन अमेरिकी डलरको अनुमानित लागतबाट मन्त्री परिषदले के आधारमा 215.965 मिलियन पुर्यायो, राजस्व छुट, निर्माण सम्पन्न नभएको र प्राविधिक परीक्षण समेत अपुरो हुँदा उद्घाटन र हस्तान्तरण किन र कसरी गरियो? यो उहाँले किन गर्दै हुनुहुन्छ प्रश्न?
त्यो गोकुल बाँसकोटाले ओलीजीलाई सोध्नु नि, ओलीजीलाई सोध्नु, मलाई किन सोध्ने? गोकुल बाँसकोटाले हाउसमा किन उठाउनु? उहाँकै पार्टीको प्राइम मिनिस्टर छ नि। सारा अनुसन्धानको जिम्मेवारी संयन्त्र कसको अन्डरमा छ? प्राइम मिनिस्टरको अन्डरमा छ कि छैन? गर्नु नि। तपाईँ एउटा कुरा भन्नुहोस् न,
उहाँ आफै सदस्य पनि हुनुहुन्छ समितिको, तर उहाँले यो प्रश्न किन उठाउनु जा मिल्छ यसरी प्रश्न उठाउनु फेरि?
ए बाबा यो पैसा पचाउनको लागि, हामीलाई बेकुफ बनाउनको लागि मलाई भन्नुहोस् न, मलाई एक महिनाको टाइम दिनु, 4जना मैले भनेको विशेषज्ञ मलाई दिनु, मलाई मैले मागेको डाटा इन्फर्मेसन दिनु, कुन कन्स्ट्रक्सनमा कति खर्च भयो निक्लिन्छ। अहिलेको त एआई सिस्टम छ, अहिले केही पनि छुप्दैन भने तपाईँ त्यहाँको चाहिँ के चाहिँ डाइमेन्सन लिनुहोस् बिल्डिङको, त्यसको कस्ट के हो एकैचोटि निक्लिन्छ। उनीहरूले पेमेन्ट गरेको निकाल्नुहोस्, कति डिफ्रेन्स छ एकैचोटि निक्लिन्छ, एक महिनामा निक्लिन्छ। अहिलेको टेक्नोलोजी त्यस्तो छ। अनि यो कुरामा अल्मलाएर कुरा फर्कामा घुमाएर आम जनता पनि यी बेकुफ थाहा छ, यिनीहरू बेकुफ हुन् नेताहरू जो यो चिज भन्छ।
हजुर।
उनीहरूले के सोचेको छ भने मेरो कुरामा जनताले पत्याउँछ, जनताले चाहिँ यो क्यामेराले जे भनिराखेको छ त्यो मात्रै पत्याउँछ। हेर्नुहोस् किन पत्याउँछ भन्नुहुन्छ भनेदेखि त्यहाँ के भएको छ, कस्तो भएको छ, सबै चिज तपाईँहरूले खोलिदिएको छ नि, हो कि होइन? आज यो क्यामेरा नहुँदो हो, त्यो हाउसमा के कुरा हुन्छ त्यो मकै पोल्ने बहिनीले थाहा पाउँथ्यो होला, बुझ्थ्यो होला। एउटा पिएचडी पढेको मान्छे आउँथ्यो र मनपरी बोलेर जान्थ्यो, त्यसैलाई पत्या भन्थ्यो। सरकारले एउटा कमिटी बनाइदिन्थ्यो, एउटा पिएचडीको डिग्री भएको त्यही भन्थ्यो। तिनीहरूलाई त पिएचडी भन्दा पनि सत्य कुरा त तपाईँले पुरै बनाइदिएको छ नि। अहिले सबैले बुझिसकेको छ के भइराखेको छ भन्ने। त्यो सुनेको मात्रै होइन, तपाईँहरूले लाइभ देखाइदिइराखेको छ नि। तपाईँ एउटा कुरा भन्नु, हिजोको घटना तपाईँहरूकै प्रोफेसनको एकजना कार्की बहिनी होइन, एउटा कुनै मिडियाको
हो। हो।
हस्पिटलमा देखाइराखेको थियो, हो कि होइन?
हो, आँखा नै फुटेको अवस्था छ।
त्यो मात्रै होइन, त्यहाँ उनलाई चोट लागेको पनि खिचिएको थियो, उनलाई बोकेर पुलिसले लगेको पनि म हेरिराखेको थिएँ।
हो।
भनेपछि त सारा सिक्वेन्स ती नै लाइभ तपाईँ सो देखिराख्नु भएको छ भने अनि त्यसमा ढाँट्न मिल्छ? यो जुन छ अघि यो यति मिलियन यति मिलियन किन भन्नु पर्यो? त्यहाँ कति ऋण छ त्यो बोक्नु, त्यो लिनु, त्यतिको त्यहाँ काम छ कि छैन? एक महिनामा अहिलेको एआई सिस्टमले तपाईँ 15 दिनमा निक्लिन्छ, रिपोर्ट पेस गर्नुहोस्, त्यसको काट्न सक्ने तागत गोकुलसँग छ। उनले त आफ्नो अध्यक्षलाई बचाइराखेका छन् नि।
हजुर।
कसको पालामा बनेको, को हो के हो थाहा छैन हामीलाई। रविन्द्र अधिकारी कुन पार्टीको मान्छे हो? के अरे योगेश भट्टराई कुन मान्छेको कुन पार्टीको मान्छे हो? योगेश भट्टराई के अरे पर्यटन मन्त्री हुँदाखेरि त निजगढ एयरपोर्टको विषयमा कुरा गर्न त म के अरे प्राइम मिनिस्टर ओलीजी नै हुनुहुन्थ्यो, योगेशजी मन्त्री हुनुहुन्थ्यो, मैले नै गएर बहस गरेको हो। अघि मलाई योगेशजीले के भन्थ्यो भने दाइ तपाईँ नै कुरा गर्नुहोस् है, त्यसरी डराउँछ नि यिनीहरू ओलीजीसँग, ओलीजीको अगाडि त बोल्नै सक्दैन। अनि यो किन बकमफुसे कुरा गर्नु भन्नुहोस् त।
हजुर, अब अन्त्यमा बस्नेछु, भारतको जम्मू कश्मीरमा जुन घटना घटेको छ यसले नेपाललाई के सन्देश दिन्छ, के नजिर स्थापित गर्छ र भारतले जुन पाकिस्तानमाथि जुन किसिमको बन्देज लगाएको छ यसको अर्थ के हो?
हेर्नुहोस्, अहिलेसम्म यो इन्सिडेन्टभन्दा पहिले जतिवटा, यो पहिलो वाक्य त होइन, यस्तो एट्याक भइराखेको छ होइन, धेरैपल्ट यो सन् 47मा त लडाइँ नै लडेको हो पाकिस्तान र भारतले, हो कि होइन?
हो।
एउटा टुक्रा अहिले चाइना के अरे पाकिस्तानको कब्जामा छ, बाँकी भारतको कब्जामा छ, छ कि छैन? लडाइँ भइरहेको छ। यसपालि जुन भयो र त्यहाँ जुन किसिमको चाहिँ फुटप्रिन्ट देखियो, प्रमाण देखियो, त्यसले के देखाउँछ भनेदेखि छानी छानी सोधी सोधी हिन्दू, उनीहरूले नचिन्ने होइन नि, तर किन हिन्दू शब्द निकाल्यो, त्यो दुनियाँलाई एउटा मेसेज दिएको हो। के हो भनेदेखि मुस्लिम्सहरू बेग्लै हो, हिन्दूहरू बेग्लै हो। यो मुसलमान र हिन्दूहरूको चाहिँ लडाइँ हो, द्वन्द्व हो। यसको ब्याकग्राउन्डमा जानुहोस् तपाईँ, यसको ब्याकग्राउन्ड के हो भने इजरायलले हमासको ढाड भाँचिदियो, हिजबुल्लाको ढाड भाँचिदियो, हो कि होइन?
हो।
असादलाई त्यहाँबाट चाहिँ के अरे सिरियाबाट खेदिदियो, आधी लेबनन ध्वस्त पारिदियो, फिलिस्तिन आधी ध्वस्त पारिदियो, गाजा आधी ध्वस्त, पुरै ध्वस्त पारिदियो। त्यहाँबाट जसरी आइएसआइएसले चाहिँ सिरियामा कब्जा गरेको थियो, त्यहाँ अमेरिकनले त्यो ढाड भाँचिदिइसकेपछि त्यो अरू देशमा गयो आफ्नो ऊ बनाउन, बेस बनाउनको लागि। त्यस्तै हिजबुल्ला र के अरे हमासका ढाड भाँचिएका जुन नेताहरू बाँकी छन् उनीहरूले सेफ ठाउँ खोजेको, त्यो सेफ ठाउँ भनेको पाकिस्तान भनेर, किनभने त उनीहरूलाई त मुस्लिम कन्ट्री नै चाहियो, चाहियो कि चाहिएन?
हजुर।
यसको दुईवटा इन्सिडेन्ट छ।
हजुर।
एउटा के छ भन्नुहुन्छ भने हमासको एउटा ठुलो नेता त्यहाँ गयो, के अरे पाकिस्तान गयो, त्यहाँ लस्करे तोयबाहरू भन्ने पहिले यो त्यहाँ सङ्घर्ष के को लागि हुन्थ्यो? आजाद काश्मीरको लागि हुन्थ्यो। अहिले हिन्दू र मुसलमानको भएको छ। त्यसलाई वर्ल्डका जति पनि टेररिस्ट अर्गनाइजेसन र कट्टरपन्थीहरूको चाहिँ एउटा मेल भएर चाहिँ एउटा शक्ति क्रिएट भएको छ। त्यसले बेस खोज्दै गएर त्यहाँ गयो, पाकिस्तान गयो। त्यसको स्वागतपछि त्यहाँ पाकिस्तानको आर्मी चिफ, पाकिस्तानमा त आर्मी चिफै अल एन्ड अल, त्यसले एउटा हेट स्पिच दियो कि जिहाद गर्ने टाइपको। त्यसपछिको यो कार्य, यो काम भएको छ।
हजुर।
हेर्नुहोस्, यो मुस्लिम के अरे समाज र सनातनी समाजको बिचको द्वन्द्व भएको छ। मान्छेले यसलाई बडा लाइटली लिएका छन्, तर भारतले यसलाई सिरियसली लिएको छ, अमेरिकाले सिरियसली लिएको छ, वेस्टर्न वर्ल्डले सिरियसली लिएको छ, सिभिलाइज्ड वर्ल्डले सिरियसली के लिएको छ भनेदेखि सिभिलाइजेसनको सबैभन्दा ठुलो दुश्मन भनेको कट्टरपन्थी, चाहे त्यो हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे कट्टरपन्थी सोच भएको आस्था र टेररिजम, यो दुईटाको मेललाई चाहिँ सिद्ध्याउनको लागि अहिले सबैजना एक भइराखेका छन्। सबैले भारतलाई समर्थन दिएको छ। तपाईँलाई थाहा छ, इरान शुद्धले यो भर्त्सना गर्यो।
हो।
किन भन्नुहुन्छ भने अबको लडाइँ जुन हुन्छ, जुन एक्सन लिन्छ भारतले, त्यसमा सारा दुनियाँको सिभिलाइज वर्ल्डको समर्थन छ। त्यसले के गर्छ भने यो एक्सट्रिमिस्टहरू, उग्रवादी, कट्टरपन्थी र यो टेररिस्टहरूको ढाड भाँचिदिन्छ, यसपालि सिद्धाइदिन्छ। हेर्नुहोस् है, त्यसमा 2 अरब 200 करोडभन्दा बेसी सनातनीहरूको लडाइँ हो यो, त्यसमा उनीहरूको समर्थन छ। हिजो राजाले एउटा वक्तव्य दिए, त्यो घटनाको भर्त्सना गरे।
हो।
उनले कहाँ चुके? म यो कमल थापालाई भन्न चाहन्छु, नवराजीलाई भन्न चाहन्छु, जगमानजीलाई भन्न चाहन्छु, कहाँ चुके भनेदेखि राजाले यो चाहिँ सनातनीहरूमाथिको चाहिँ आक्रमण हो, एउटा समुदायले अर्को समुदायमाथि, एउटा सभ्यताले अर्को सभ्यतामाथिको आक्रमण हो, त्यसको शिर हामी हो, त्यस कारणले हामीले पनि साथ दिनुपर्छ, यो एक्जिस्टेन्सको लडाइँ, अस्तित्वको लडाइँमा दिनुपर्छ भनेको भए आज भारत मात्रै होइन, दुनियाँभरका 200 करोड सनातनीले राज संस्थालाई साथ दिन्थ्यो। यिनीहरू चुक्यो।
हजुर।
हेर्नुहोस्, त्यस कारणले के हुन्छ, नेता हुनु जन्मले नेता हुँदैन। नेता हुनु भनेको चिज के हो भने समय र परिस्थिति बुझेर त्यसअनुसार चल्नु पनि। म राजा ज्ञानेन्द्रको चाहिँ सल्लाहकार भएको भएर त्यो चाहिँ त्यो वक्तव्य लेख्ने भएको भए म त्यही लेखेर दिन्थेँ। आज हिजो आजको जुन अहिले शक्ति प्रदर्शन गर्यो त्योभन्दा ठुलो शक्ति प्रदर्शन 200 करोड सनातनीले दिन्थ्यो। आज 7 अरब जनताले सनातनीलाई साथ दिएको छ। भारतलाई साथ दिनु भनेको सनातनीलाई साथ दिनु हो, त्यसको साथ त राज संस्थाले पाउँथ्यो होला नि त।
हो। हस् भानुज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।